ओके, हामीले इलास्टिसिटी आज सक्नुपर्छ है। याद गर है, यो पढेको कुराहरू चाहिँ याद गर्ने, किनकि यसैलाई फलो गर्नुपर्छ अहिले क्वेसन गर्दा होइन। यसरी सर र एकचोटि देखाइ चाहिँ दिन्छु म। यस्तो कुराहरू हामीले पढिएको थियो हिजो होइन। आज हामी अब यो पोइजन्स रेसियोबाट सुरु गर्छौँ है। पोइजन्स रेसियो के हो? Poisson's ratio, anybody do you have idea about this Poisson's ratio? भनिदेऊ त, कसैलाई आइडिया छ what is Poisson's ratio? छ छैन? ल लेख, लेख topic Poisson's ratio, POISSIONS, IONS, Poisson's ratio। यसलाई हामी सिग्मा भन्छौँ है। पोइजन्स रेसियोलाई के भन्छौँ? सिग्मा भन्छौँ। ओके, ल एनीबडी भनिदेऊ न के हो पोइजन्स रेसियो भने? थाहा छैन है। ल ओके, फोन चार्ज गर्न गएको थिएँ त्यही भएर है। ओके, पोइजन्स रेसियो भनेको मसरुम भनिदेऊ त। मसरुम।
थाहा छैन सर।
तिमी हो मसरुम? त्यो के को
सर।
परी हो क्या हो? परीवाला मसरुम हो?
होइन।
ल ओके, हेर, पोइजन्स रेसियो भनेको फिजिक्समा एकदमै इम्पोर्टेन्ट छ यो है। इलास्टिसिटीमा अझ यो यसबाट क्वेसन आयो भने यो इलास्टिसिटीको क्वेसन हो भनेर तिमी बुझ। अब पोइजन्स रेसियो सिम्पली केही पनि होइन, जस्तै तिमीसँग एउटा यसरी एउटा कुनै सिलिन्ड्रिकल अब्जेक्ट छ होइन। यो सिलिन्ड्रिकल अब्जेक्ट, यो वायर हुनसक्छ, जेसुकै हुनसक्छ। हेर, यो सिलिन्ड्रिकल अब्जेक्टलाई तिमीले यताबाट फोर्स लायो भने के हुन्छ? यसको डाइमेन्सन यस्तो हुन्छ यहाँ ल। यसको डाइमेन्सन चेन्ज भएर यहाँ यस्तो होला क्या यसको डाइमेन्सन। अब हेर ल, dot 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 dot, यसको डाइमेन्सन चेन्ज भएर यो अब्जेक्ट त यस्तो होला होइन। अब हेर, यसमा तिमीले के देखिरहेको छौ भने तिमीले कुनै अब्जेक्टलाई फोर्स लाउँदा सपोज यसको इनिसियल लेन्थ यल थियो भने यसको change in length del L भयो। It means यसको फाइनल लेन्थ बढेर एलमा डेल यल बढेर final length L plus del L भयो है त, एल प्लस डेल यल भयो। अब हामीले डायमिटर हेरौँ त। डायमिटर त इनिसियल्ली डी थियो, पछि त डायमिटर घट्यो नि साथी। क्यापिटल डी थियो, पछि त घट्यो स्मल डी, भनेको डीबाट केही अमाउन्ट अफ डायमिटर घटिरहेको छ क्या, डेल डीले डायमिटर घटिरहेको छ। अब पोइजन्स रेसियो भनेको यही कुराहरूको रेसियो हो। कुनै अब्जेक्टलाई तन्काउँदाखेरि त्यसलाई डिफर्मिङ फोर्स लाउँदा त्यसको लेन्थ त बढ्दो रहेछ, तर सँगसँगै डायमिटर घट्दो रहेछ है, डायमिटर घट्दो रहेछ। अब यही घटेको डायमिटर बाई बढेको लेन्थको रेसियोलाई हामी पोइजन्स रेसियो भन्छौँ। अहिले तिमीले फर्मुला लेखेपछि थाहा पाइहाल्छौ, तर तिमीले भर्खरै के थाहा पायौ भने when force is applied along the length of wire, when force is applied along the length of wire, along the length of wire, when force is applied along the length of wire, then its length increases and diameter के हुन्छ? डायमिटर चाहिँ डिक्रिजेस, डायमिटर डिक्रिजेस। अब हेर, यो डायमिटर डिक्रिज हुने कुरालाई एउटा हामी टर्म दिन्छौँ, लेन्थ इन्क्रिज हुने कुरालाई हामी एउटा टर्म दिन्छौँ, अनि त्यसको रेसियोलाई हामी पोइजन्स रेसियो भन्छ एकछिनपछि। ओके, भनेको मिनिङ जुन यो लेन्थ हेर ल, यो डायमिटर घट्दो रहेछ होइन, घट्ने यो अब डायमिटरको कुरालाई चाहिँ हामी एउटा टर्म दिन्छौँ, त्यो भनेको ल्याटरल स्ट्रेन भन्छौँ। ल्याटेरल ल्याटेरल स्ट्रेन भन्छौँ, STRAIN। यसलाई बिटा भन्छ ल, ल्याटरल स्ट्रेन। अब ल्याटरल स्ट्रेन भनेको सिम्पली केही होइन, change in diameter per unit original डायमिटरलाई हामी ल्याटरल स्ट्रेन भन्ने हो। सिम्पली लेख, the ratio of change in diameter per unit original diameter. It is the ratio of change in diameter per unit original diameter. That is lateral strain equals to, हेर त, change in diameter per unit original diameter. अगाडि नेगेटिभ साइन राखिदियो। किन नेगेटिभ साइन? डायमिटर त घटेको हो नि त, त्यही भएर नेगेटिभ साइन, बुझ्यौ? बढेको कुरामा अहिले पोजिटिभ साइन राखौँला। के बढेको हो? के बढेको हो? लेन्थ चाहिँ बढ्या हो, तर लेन्थ बढ्दा डायमिटर त घट्या हो नि त, त्यही भएर नेगेटिभ साइन राखेँ। अब यसैलाई मैले यस्तो लेख्न मिल्छ, हेर, change in radius by original radius। किन? टू टू त क्यान्सल भइहाल्छ नि, होइन र? ओके, अब what does this negative sign indicates? हेर त, negative sign indicates diameter decreases. Sign indicates diameter decreases, DECREASES, decreases on applying the deforming force, applying the deforming force, deforming force deforming force apply गरेपछि के हुँदो रहेछ? डायमिटर डिक्रिज हुँदो रहेछ। The ratio of change in diameter per unit original डायमिटरलाई हामी ल्याटरल स्ट्रेन भन्दो रहेछ र negative sign indicates diameter decreases on applying the deforming forces. Okay, यसलाई त हामीले ल्याटरल स्ट्रेनबाट, तर ल मलाई कसैले भनिदेऊ, डायमिटर घट्दैछ, के बढ्दैछ? बढ्न चाहिँ के बढिरहेको छ?
लेन्थ।
लेन्थ बढिरहेछ, भेरी नाइस। अब त्यो लेन्थ बढ्ने कुरालाई चाहिँ, डायमिटरको कुरालाई चेन्ज, डायमिटरको चेन्जको कुरालाई हामीले ल्याटरल स्ट्रेन नाम दियो। अब change in length per unit original लेन्थलाई त हामीले हिजो लङ्गिट्युडनल स्ट्रेन भने होइन र? हो त। त्यसो भने लङ्गिट्युडनल स्ट्रेन फेरि लेख, लङ्गिट्युडनल स्ट्रेन लेख फेरि। अब यसलाई चाहिँ हामी अल्फा भन्छौँ साथी, अल्फा भन्छौँ। यो अल्फा भनेको के हो भन्दा सिम्पली अल्फा भनेको लङ्गिट्युडनल स्ट्रेन भनेको change in length per unit original length, होइन? यो चाहिँ अगाडि पोजिटिभ साइन छ। किन पोजिटिभ साइन? किनभने लेन्थ त बढायो हो नि त। अघि डायमिटरको अगाडि किन नेगेटिभ आयो? डायमिटर त घटेको हो नि त। ल, अब यसको हेर ल, यो पोइजन्स रेसियोको थ्योरिटिकल भ्यालु चाहिँ सुन ल, the theoretical value is in between -1 and 0.5. Theoretical value चाहिँ यहाँदेखि यहाँसम्म हुन्छ, तर प्र्याक्टिकल भ्यालु चाहिँ 0.5, 0देखि 0.5 हुन्छ। While practical value is 0 to 0.5, 0 to 0.5. Practical value चाहिँ यति हुन्छ। ठिक छ, अगाडि बढौँ।
हुन्छ सर।
हजुर, बुझ्यो नि है? ल, अब तिमीले ल, ओहो सरी, यति हुन्छ है। यो के को पोइजन्स रेसियोको भ्यालु। अब एक्चुअलमा पोइजन्स रेसियो भनेको के रहेछ त? पोइजन्स रेसियो भनेको lateral strain by longitudinal strain हो। त्यो रेसियो क्या, डायमिटर घटेको र लेन्थ बढेको रेसियोलाई हामी पोइजन्स रेसियो भन्छ। अनि लङ्गिट्युडनल स्ट्रेन यो भनेको के भयो सिम्पली हेर त, यो भनेको सिम्पली यो भनेको त बिटा बाई अल्फा भयो होइन? बिटा बाई अल्फा। बिटा भनेको त मेरो change in diameter per unit original diameter थियो। अल्फा भनेको त change in length per unit original length थियो। यसैको रेसियोलाई हामी के भन्छौँ? यसैको रेसियोलाई पोइजन्स रेसियो भन्छौँ।
अब यसको म्याथमेटिक्स गर्दा हामीले नेगेटिभ साइन नलिए पनि हुन्छ, किनभने डायमिटर डिक्रिज हुन्छ भन्ने कुरा ट्रु हो क्या। This negative sign has only physical interpretation, not mathematical analysis, बुझ्यो? त्यही भएर म्याथमेटिक्स गर्दा चाहिँ अहिले हामी नेगेटिभ साइन नलिँदा पनि हुन्छ। हुन्छ हलदार आयो।
सर, यो पोइजन रेसियोको एसआई युनिट हुँदैन हो?
पोइजन्स रेसियोको एसआई युनिट, साथी, सबै कुरा हेर न, सबै कुरा स्ट्रेन नै हो नि। स्ट्रेन जस्तै चेन्ज इन डायमिटर केमा हुन्छ? मिटरमा हुन्छ। यिनी ओरिजिनल डायमिटर केमा हुन्छ? मिटरमा। चेन्ज इन लेन्थ केमा होला? मिटरमा। लेन्थ केमा होला? मिटर। सबै एउटै कुराको रेसियो होइन त? त्यही भएर युनिट लेस हुन्छ यो। ओके ओके दोस्त।
Yes sir.
ओहो, टेकबहादुर पो रहेछ त नि। उसको त हेर कति चेन्जेस आयो उमा, उसको नामदेखि उसले चेन्ज गरिसक्यो। टेक बिडिआर शाकाहारी। तिमी शाकाहारी हो? मासु खाँदैन?
Yes sir.
बा, यस्तो लेख्देऊ न, ब्राकेटमा अनम्यारिड पनि लेख्देऊ न, शाकाहारी अनम्यारिड बनाइदेऊ ल शाकाहारी। अनि त्यसपछि त तिमीलाई यहाँ गर्ल्सहरूले म्यासेज गर्न थाल्छ, ओहो शाकाहारी पनि कि संस्कारी लेखा हो त्यो? यो त मैले फर्स्ट टाइम देखेँ यार, नाममा शाकाहारी लेखिदियो क्या उसले। ओहो, यो आँट चाहियो नि मान्छेमा। अय्या।
होइन सर, यो खासमा सहकारी हो।
ए सहकारी, तिमी सहकारीमा काम गर्छ? ए, तिम्रो यो केही कास्टको केही कुरा हो यो?
यस सर, यो कास्ट हो, यो देउबा भन्छ नि।
तिमी शेरबहादुर देउवावाला देउवा हो?
Yes sir.
ओ my God, म त शाकाहारी पढ्यो, त्यसपछि त I was like ओहो, मासु नखाँदा त यति गर्व लेख्न मिल्ने रहेछ जस्तो लाग्यो। यहाँ अरू पनि छ शाकाहारी, हाम्रो सिमरन पनि त शाकाहारी हो।
होइन सर।
ए ओके ओके, म चाहिँ यस्तो लेख्नु पऱ्यो त्यसो भए, क्षितिज थापा मांसाहारी लेख्नु पऱ्यो यहाँ ब्राकेटमा। जस्ट किडिङ है ल टेकबहादुर। okay ल ल ओके ल, पोइजन्स रेसियो गर्यो।
Yes sir.
अब तिमीलाई एउटा क्वेसन दिन्छु साथीहरू, तिमीलाई नि, तिमीलाई झुक्क्याउँछ है क्वेसनले झुक्क्याउँछ। सुन, तिमीलाई पर्सेन्टेज चेन्ज इन लेन्थ भन्यो भने त्यो तिमीलाई डाइरेक्ट डेल एल बाई एलको भ्यालु दिएको हो। पर्सेन्टेज चेन्ज इन डायमिटर सोध्यो भने डाइरेक्ट डेल डी बाई डीको ओभरअल भ्यालु सोधे हो के, बुझ्यो नि? त्यसो भए एउटा क्वेसन गरौँ ल, देख 22 ल, MCQ, the increase in length, the increase in length of a wire on stretching, on S T R E T C H I N G, stretching is 0.025%. The Poisson's ratio is 0.4. The P S S O N S Poisson ratio is 0.44. Then percentage decrease in diameter, then percentage D C R E A S E decrease in diameter is option A 0.01 percentage, option B 0.02 percentage, option C 0.03 percentage, option D 0.04 percentage. ल यो ट्राई गर्ने ल।
गङ्गाको ए आयो, सिमरनको पनि ए आयो, विनिताको पनि ए आयो। वाह वाह, टेकबहादुरको नि, टेकबहादुर शाहकारीको नि ए आयो, उगेशनाको पनि ए आयो, ईशाको पनि ए आयो। Very nice. गर्ल्सहरू, टेकबहादुरलाई म्यासेज गर्ने होइन है, ऊ भ्याउँदैन, उसको टार्गेट सी हो सुरु भयो। ओके, ल ल, यसको करेक्ट एन्सर के हो भने ए नै हो। ओके, करेक्ट एन्सर ए नै हो। तिमीले के गर्यौ? सिम्पली पोइजन्स रेसियो भनेको, अब मैले माइनस साइन नलेखे नि हुन्छ, डिक्रिज भनेर क्वेसनले नै मेन्सन गरिसकेको छ, डिक्रिज इन डायमिटर भनेर होइन। Del D by D by del L by L। मलाई के सोधेको हो साथी? डेल डी बाई डी सोधेको हो। डेल डी बाई डी भने त Poisson's ratio into del L by L रहेछ। पोइजन्स रेसियो कति छ? पोइजन्स रेसियो तिम्रो 0.4 छ। 0.4 इन्टु तिम्रो percentage change in length direct कति दिएको छ? 0.025%, 25% होइन। अब यो भनेको त जेरो पोइन्ट कति आउँछ? 01% आउँछ। Simply del D by D भनेको 0.01 आयो। क्या है हाल चाल? सब बढिया। ल, नेक्स्ट क्वेसन दिन्छु, अलिकति घुमाएर दिन्छु, यस्तै क्वेसन दिन्छु तर थोरै घुमाउन मन लाग्यो मलाई तिमीलाई। तर मैले इरर एनालाइसिसमा यस्तो टेक्निकहरू सिकाइसकेको छु, कतिको ध्यान दिन्छ तिमीहरूले। ल लेख, POISSONS, Poisson's ratio is 0.4, is 0.4 होइन। If force is applied on material, if force is applied on material, force is applied on material, then the decrease in cross section area is 2% material, then decrease in cross section area, in cross section area, decrease in cross section area is 2%, is 2%, then percentage is increase in length, then percentage increase in length is, increase in length is option A 3%, option A 3%, option B 2.5%, option C 1%, option D 0.5%. ल ट्राई गर।
हो, धेरै टाइम लिए क्या हो दोस्तहरू। एन्सर हो अहिलेसम्म कसैले भन्दैन छ, तर के भन्यो? सिक्स कतिमा? 57। ईशाले भन्यो ए बी भनेर। ल, अरूले त सक्दैन। टेक्निक लाउन, त्यो इरर एनालाइसिसको टेक्निक लाउन। म तिमीलाई भन्छु ल पख, के के भन्छु भने तिमीलाई क्रस सेक्सन एरिया चाहिँ चेन्ज दियो होइन, तर क्रस सेक्सन एरियालाई डायमिटरको चेन्जमा लग न। एरिया भनेको पाइ डी स्क्वायर बाई फोर हुन्छ होइन? अनि त्यस्तो पाइ डी स्क्वायर बाई फोरमा चेन्ज इन एरिया र डायमिटरको चेन्जको के हुन्थ्यो? टू तल झर्थ्यो, two into del by D हुन्थ्यो। त्यो टेक्निक लाउन इरर एनालाइसिसको एकचोटि। ल, अब चाहिँ म गर्छु। मैले त्यत्रो टाइम दिएँ, तिमीहरू बोर नै भएको थियो। तिनजनाले मिलायो। अब त्यो मैले सेकेन्डमा हिन्ट्स दिएपछि चाहिँ धेरैले मिलायो कि होइन। ल हेर, तिमीले पक्कै कसरी गर्यौ भने यहाँ है म भन्छु, तिमीले पक्कै कसरी गर्यौ भने पोइजन्स रेसियो भनेको त तिम्रो खासमा जे फर्मुला थाहा थियो तिमीले त्यो गर्यौ होइन, तर मलाई एरियाको चेन्ज दियो क्या। तिमीलाई डेल ए बाई ए को भ्यालु चाहिँ 2% दियो, तर मलाई एरिया भने त के थाहा छ? पाइ डी स्क्वायर बाई फोर थाहा छ। अब डेल ए बाई ए भनेको त के हुन्थ्यो? पाइ बाई फोर कन्सट्यान्ट भइहाल्यो, डी स्क्वायर भनेको टू झर्थ्यो, two del D by D हो नि। अब del A by A 2% दिएको छ, 2% equal to two del D by D भयो होइन यो। अनि टूलाई टू टू पर्सेन्टले दियो, यो 1% भयो। तिम्रो चेन्ज इन डायमिटर कति रहेछ? 1% रहेछ। अब यति निकालेपछि त अघिकै क्वेसन बनेर र यो सिग्मा भनेको चेन्ज इन डायमिटर 1% दिएको छ बाई चेन्ज इन लेन्थ हो, डेल एल बाई एल। अब सिग्मा कति दियो यो? 0.4, 0.4 equal to 1% by del L by L। सोधेको के हो? डेल एल बाई एल हो भनेपछि डेल एल बाई एल भनेको कति भयो? 1% बाई 0.4 गरेर त 2.5% आउँछ होइन। यसरी सोधा कति सिम्पल थियो। पहिला तिम्रो चेन्ज इन एरियाबाट चेन्ज इन डायमिटर झिक्ने, त्यसपछि त अघिकै क्वेसन बनेन र यो बन्यो त नि। अस्मित, बुझ्यो?
यस सर, बुझिरहेको छु सर।
ल, गङ्गा, बुझ्यो यो सल्युसन?
Yes, sir.
ल, एक मिनट है साथीहरू, एक मिनट। ल, ओके, एउटा कल रिसिभ गर्न थियो। ओके, नो प्रब्लम, हामीलाई केही छैन। ल, अब हामी अगाडि बढौँ। अब चाहिँ तिमीलाई म सानो एउटा अर्को इन्फर्मेसन सिकाउँछु, त्यसपछि फेरि त्योसँग रिलेटेड हामी क्वेसन गरौँला है। अर्को चाहिँ के हो भने हामी यो यहाँबाट सोध्ने चाहिँ अर्को इनर्जी स्टोर्ड अन स्ट्रेच वायरसँग रिलेटेड सिम्पल सिम्पल क्वेसनहरू सोधिरहेको हुन्छ। कुनै पनि वायरलाई स्ट्रेच गर्यो भने त्यहाँ एनर्जी स्टोर भएको हुन्छ, त्यो स्टोर भएको एनर्जी कति हुन्छ भनेर हामीले निकाल्नुपर्छ। Energy stored in a stretch wire, STORED, stored in a stretch wire, in a STRETCHED, stretched wire, energy stored in a stretched wire. बुझ्यो? एउटा स्ट्रेच वायरमा कति एनर्जी स्टोर भएको हुन्छ अथवा त्यो स्टोर भएको एनर्जीको एगेन्स्टमा हामीले काम गर्नुपर्छ। The work done against restoring, होइन? हामीले जस्तै कुनै अब्जेक्टलाई डिफर्म गर्दाखेरि त रिस्टोरिङ फोर्सको एगेन्स्टमा वर्क डन गरे हो, त्यतिखेर सर्टेन एनर्जी स्टोर भएको हुन्छ। त्यो एनर्जी के को फर्ममा स्टोर भएको हुन्छ? इलास्टिक पोटेन्सियल एनर्जीको फर्ममा है, स्ट्रेच वायरमा। त्यही भएर एउटा सेन्टेन्स लेख, the work done against the restoring force, against restoring force, restoring force, the work done against restoring force is stored as elastic potential energy, as elastic potential energy on a stretched wire, on a stretched, ETCHED, stretched wire. Okay, कति एनर्जी स्टोर हुन्छ त भन्दा हेर ल, तिमीलाई एकदम इजी ट्रिक दिन्छु ल एनर्जी स्टोरको। एनर्जी स्टोर कति हुन्छ हेर ल, एनर्जी स्टोर ई भनेको सिम्पली 1/2। जस्तै मैले यो भनेको कुरा बुझ, energy stored on stretch wire भनेको एउटा वायर छ, यो वायरलाई तिमीले स्ट्रेच गर्छौ नि साथी, स्ट्रेच गर्दाखेरि चाहिँ तिमीले यसलाई त सर्टेन फोर्स लाउनु पर्यो सुरुमा, त्यो फोर्स लाउँदाखेरि तिमीले work done against restoring force गरिरहेको हुन्छौ, त्यो भनेको 1/2 तिमीले लगाएको फोर्स इन्टु इलङ्गेसन, कतिले लेन्थ चेन्ज भयो त्यति बराबरको एनर्जी स्टोर भएको हुन्छ। अब यसैलाई हामीले सल्भ गर्दै जाने हो भने नि साथी, यो फोर्सलाई त यङ मोडुलसको टर्ममा लेख्न मिल्छ। हेर त, यङ मोडुलस भनेको त नर्मल स्ट्रेस बाई के थियो? Longitudinal strain, change in length, change in length भनेको इलङ्गेसन भनौँ पर युनिट ओरिजिनल लेन्थ थियो। यहाँ हेर है साथी, यहाँ हेर है, यङ मोडुलस भनेको अब एफएल बाई एई आउँथ्यो नि, यहाँबाट एफको ठाउँमा मैले के रिप्लेस गर्न मिल्छ हेर त, एफ भनेको त Young modulus into A into elongation, elongation भनेको change in length by L लेख्न मिल्यो नि। भनेपछि एनर्जी स्टोरको अर्को फर्मुला के हुँदो रहेछ? एफको ठाउँमा के लेख्न मिल्यो? Young modulus into area into elongation by length into के भयो? इलङ्गेसन भयो। अब यहाँबाट हेर त साथी, 1/2 Young modulus into area into elongation into elongation, इलङ्गेसनको square by original length. अर्को फर्मुला यस्तो हुँदो रहेछ। र यसैलाई अझ फर्दर हामीले सिम्प्लिफाई गर्ने हो भने, अझ फर्दर हामीले सिम्प्लिफाई गर्ने हो भने हेर न, यो फोर्स भनेको त ध्यान देऊ न यहाँ, फोर्स भनेको यङ मोडुलस भनेको नर्मल स्ट्रेस बाई स्ट्रेन हो होइन। अब यसैलाई हामीले सल्भ गर्ने हो भने 1/2 into stress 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 into strain into volume आउँछ क्या, सिम्पली भोल्युम आउँछ। यो चाहिँ झन् इम्पोर्टेन्ट, यो लास्टमा लेखेको चाहिँ इम्पोर्टेन्ट हो अझ, यो मैले लास्टमा लेखेको अझ इम्पोर्टेन्ट फर्मुला है। एउटैको तिनवटा फर्मुला बनायौँ हामीले है, यो याद गर्दौ। एनर्जी स्टोर कति हुँदो रहेछ कि 1/2 फोर्स इन्टु इलङ्गेसन बराबर हुँदो रहेछ, कि 1/2 Young modulus into area into eco square by L हुँदो रहेछ, कि 1/2 stress into strain into volume हुँदो रहेछ। ओके, अब तिमीलाई कहिलेकाहीँ के सोध्छ थाहा छ? एनर्जी डेन्सिटी भनेर सोध्छ। यहाँ हेर, यहीँबाट निकालिदिन्छु म एनर्जी डेन्सिटी। हेर ल, एनर्जी डेन्सिटी भनेर सोध्छ। एनर्जी डेन्सिटी भनेको एनर्जी पर युनिट भोल्युम हो। झार्देऊ त, पर युनिट भोल्युम बन्यो कि बनेन? त्यसो भने त कति रहेछ फर्मुला? 1/2 स्ट्रेस इन्टु के रहेछ? STRAIN, 1/2 stress into strain रहेछ। एनर्जी डेन्सिटी भन्यो भने चाहिँ किन त्यस्तो भएको? यो भोल्युमलाई तल झार त, 1/2 as it is stress into strain, त्यही भएर एनर्जी डेन्सिटी भनेको ई बाई भी भयो।
है त। ओके, फर your information एउटा इन्फर्मेसन दिन्छु, त्यो इन्फर्मेसन कपी गर। यो टेम्परेचर बढाइदियो भने इलास्टिसिटी कम हुन्छ ल, त्यो इन्फर्मेसन राख। The elasticity of matter decreases on increasing temperature, on increasing temperature. The elasticity of matter decreases on increasing temperature with the temperature. Okay, तर but elasticity of invar remain almost constant. Elasticity, त्यही भएर यो पेन्डुलम क्लकहरू इनभारले बनाएको हुन्छ क्या। Elasticity of invar remain almost constant, remain almost constant. ल, गुलाबी आँखें जो तेरे देखूं चुरा मैंने। च्यापुँदैछु। अच्छा, गुड फ्राइडे नमनाउने? के छ गुड फ्राइडे प्लान? केही पनि छैन है? फोन चलाउने, सुत्ने, बरु एकछिन पढिदिने होइन? के छ र जिन्दगीमा? के छ प्रेजिना?
हो सर, त्यही हो मेरो प्लान। अब एकछिन क्लास पछि खाना पकाउने अनि त्यसपछि पढ्ने, सुत्ने।
खाना नि पकाउँछ? कोसँग बस्छ तिमी?
मम्मी र दाइ।
आफै पकाउनु पर्छ?
हजुर सर।
ए, ईशाको के छ अब? ईशा चटपटे खान जाने होला अब क्लास सकिएपछि।
होइन सर, म चटपटे खान नजाने आज।
अरू बेला जान्थ्यो?
अरू बेला कहिलेकाहीँ।
ए ओके। टेकबहादुर शाकाहारी, आज मासु खाने प्लान होला तिम्रो, शाकाहारी भए पनि।
छैन सर।
बर्ड फ्लू छ त्यता? बर्ड फ्लू छ कि छैन तिम्रो सुर्खेततिर?
छ।
बर्ड फ्लू छ है? अस्मित, के छ प्लान?
केही छैन सर त्यस्तो, अरू बेलाको जस्तै हो, त्यसै नर्मल।
त्यस्तै स्टुडेन्ट लाइफमा केही हुन्न कि, पछि अब अलिकति फ्यामिली भयो भने बरु यताउति जाने हुनसक्छ होइन। ओके, ल अब फेरि एउटा क्वेसन दिन मन लागिहाल्यो तिमीहरूलाई। गफ दिएर त मैले यो पढाएको कुरा बिर्साउन खोजेको हो, किनकि क्वेसन नयाँ लागोस् भनेर। ल लेख, एमसिक्यू लेख। Energy stored per unit volume of stress wire, energy stored per unit volume of stress wire is, of STRETCHED stressed wire is option A 1 by 2 into load into area, option B load into stress, load into STRESS stress, option C stress into load, stress into load, option D 1 by 2 stress into stress. यसको एन्सर च्याटमा पठाऊ।
D D D D, very nice, very nice, yes, D, very nice. सुन न, यहाँ दुईटा अप्सन इलिमिनेट हुन्थ्यो क्या। यो बी होइन भने त सी पनि त होइन, बी र सी एउटै अप्सन होइन र? कन्फ्लिक्टिङ अप्सन त हुँदैन नि इक्जाममा, होइन? बी होइन भने सी पनि होइन। अब ए र बीमा डीमा एउटा हो, डी नै हो, तिमीले थाहा पाइसकेका छौ। कहाँ छ एन्सर? यहाँ माथि थियो, हेर त। एनर्जी डेन्सिटी भने 1/2 stress into strain. अब तिमीहरूलाई म सिम्पल एउटा यङ मोडुलसको फर्मुलामा बेस्ड हुने क्वेसन दिन्छु, सुन। फेरि रिकल चाहिँ गराएँ। यङ मोडुलस भनेको normal stress force by area, normal stress भनेको फोर्स बाई एरिया र लङ्गिट्युडनल स्ट्रेन del L by L हो, होइन? अब यो फर्मुलामा बेस्ड भएर एउटा क्वेसन दिन्छु, सबैजनाले ट्राई गर्न खोज्ने है त। ल, सिम्पलबाट सुरु गर्छु, लेख। MCQ, MCQ, force needed to stretch, force needed, NEDD, needed to stretch a wire of length, to STRETCH, stretch a wire of length 4 meter, 4 meter and cross sectional area 1 mm square and cross sectional area 1 mm square through 2 mm is, through 2 mm is, if Young modulus is equals to 4 into 10 to the power 11 newton per meter square. मलाई त क्यालकुलेटर चाहिँदैन, तिमीलाई पनि नचाहिनु पर्ने हो। बीमा 200 न्युटन, सीमा 300 न्युटन र डीमा 400 न्युटन। यसको एन्सर त भन्नेको हुनुपर्ने पक्कै। एन्सर हेर्छु म, मैले भनेको एन्सर हेर्छु। तिनवटा एन्सर आएछ, तिनवटामा बी भनिरहेछ, भी भी भी। ओके, तिनवटा एन्सर बी आयो, अझै दुई तिनवटा आओस् अनि मात्र एन्सर भन्छु म।
ल ओके, धेरै टाइम वेस्ट नगरौँ, तिमीहरूलाई अलिकति सोच्ने टाइम पनि दिया हो। कोर्स सकियो है अब यो इलास्टिसिटी बी, ठिक छ। ल, धेरै साथीहरूको बी आयो, तर मैले कति साथीहरूको एन्सर देखिनँ, किन हो, नआएर हो कि? जस्तै कसको देखिनँ भने स्मिर्का गरेन हो, विनिता गरेन हो, गङ्गा गरेन?
सर, आएन।
आएन, ओके। हेर न कति सजिलो थियो। उगेसना आएन? प्रेजिना आएन?
ओहो सर, आएन।
ओहो, यस्तो सजिलो क्वेसन हेर त। तिमीलाई अघि भर्खर हिन्ट्स पनि दिएको थिएँ, मजाले मलाई सुन्यो भने त मैले बोल्दा बोल्दै एन्सर भनिदिइसकेको हुन्छु। यङ मोडुलस भनेको हिजो पनि पढाएँ होइन, normal stress force by area, अनि लङ्गिट्युडनल स्ट्रेन भनेको change in length per unit original length, यो पढायो हो नि। अब मलाई के सोधेको हो? फोर्स सोधे हो। फोर्स यस्तो गरौँ न, यङ मोडुलस एल माथि जान्छ, एफएल बाई ए, अनि डेल एल, यो चेन्ज इन लेन्थलाई इलङ्गेसन भनिदेऊ। मलाई त फोर्स सोधेको, फोर्स भनेको के भयो? Young modulus into area into elongation by के भयो त? एल भयो। अब यङ मोडुलस कति दिएको छ? यङ मोडुलसको भ्यालु भनिदेऊ त कसैले। ल, Young modulus 4 into 10 to the power 11 छ। अनि एरिया कति दिएको छ? एरिया 1 mm स्क्वायर। नझुक्क, अब 1 mm भने त 1 into 10 to the power minus 6 meter square। Elongation कति छ? इलङ्गेसन 2 mm छ होइन? यो इलङ्गेसन 2 mm भनेको त यसलाई मिटरमा लाँदा 2 into 10 to the power minus 3 meter भयो। त्यसपछि ओरिजिनल लेन्थ कति छ? 4 मिटर छ। फोर कति जा फोर, टेन जा फोर्टी, ए फोर वान जा फोर, टेनको पावर 11, अनि टेनको पावर -6 माइनस 3 भनेको टेनको पावर कति भयो? -9 भयो, इन्टु कति भयो? टू भयो होइन? अब यो भनेको हेर त, टेनको पावर 11 minus 9, 11 minus 9 भने टेनको स्क्वायर इन्टु टू 100 भयो, 100 into 2, 200 newton। ए फोर्स आइहाल्यो नि। सजिलो थिएन? सजिलो थियो। ल, लास्ट एउटा क्वेसन अनि आजलाई क्लास सक्छु। ल ल, लेख। ओके, लेख एमसिक्यू। ल, the extension developed on a wire, the extension developed on a wire, TVLOPD, developed on a wire by 300 Newton, by 300 Newton force is 2 mm, 2 mm. The elastic energy stored is, the energy stored is भनौँ न डाइरेक्ट, तिमीले इलास्टिक एनर्जी नै बुझ्छौ त्यो बुझ्न त। The energy stored on wire is, on wire is, ल तिमीलाई अप्सन दिएँ मैले, 0.3 joule, 0.3 joule, option B 0.6 joule, option C 1.5 joule, option D 15 joule। ल तिम्रो ल फर्मुला लाउ, एन्सर झिक न, कामै सकियो त। त्यत्रो अघि भर्खर एनर्जी स्टोर पढा होइन, त्यसमा चार पाँचवटा फर्मुला थियो, कुन फर्मुला युज हुन्छ? फर्स्टकै फर्मुला। सरस्वतीले एन्सर भनिसक्यो सुरुमै। सरस्वती, तिमी फिजिकल नआउने अब। हेर त, सबले भन्यो, निरञ्जना, उगेसना, टेकबहादुर, सिमरन, विनिता, गङ्गा, रेना। ओ my God, मजा आयो, मजा आयो। ओके, यसको करेक्ट एन्सर के हो? अप्सन ए नै हो, हेर न, तिमीले एनर्जी स्टोर भनेर के पढाएको थियो? 1/2 first formula, force into extension अथवा इलोङ्गेसन। 1/2 फोर्स कति छ? 3000 छ, 2 into 10 to the power -3, होइन? अब यो -2 by 3 2 6 6 अनि डिभाइड बाई 10 जस्तो हुन्छ। ए, यस्तो हुन्छ। कस्तो हुन्छ यो? टु टू मर्छ। 300 इन्टु 300 भने त 300 into divided by 1000 जस्तो हो नि त यो त, होइन? 300 into 1 by 1000 जस्तो हो यो भने त 0.3 जुल भएन र? भयो त। कति सजिलो थियो। ल, एउटा होमवर्क दिन्छु ल। This is your assignment है त। घरमा प्र्याक्टिस गर ल। यो क्वेसन लेख। Two wires of same material, same MATERIAL material and length are stretched, RSTRETCHED, stretched by equal force, by equal force, equal force, equal force, cross section are stretched by two wires of same material and area of cross section, two wires of same material and यस्तो भनौँ न, अझै यो क्वेसन इन्कम्प्लिट जस्तो भयो क्या। पख ल, यसलाई म अझै मोडिफाई गर्छु ल। पख एकैछिन, साह्रो नसार है, इरेज गर्छु, थोरै थोरै मोडिफाई गर्छु। Two wires of same material and area of cross section भन्छु क्या म, बुझ्यो? Same material and area of cross section and area of cross section sections are stretched, RSTRETCHED, stretched by same force, by same force. Their length are their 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 lengths are 1:3. यो चाहिँ तिमीलाई होमवर्क भयो, क्वेसन सारा। ल, okay, this much for today. यो भोलि गरेर आऊ है। भोलि होइन, अब कहिले क्लास हुन्छ त्यो दिन है त। ल, यसको एन्सरै भनिसक्यो क्या हो। आउँछु ए। ओके, ल ल, thank you so much, have a nice time, bye.
ल, good evening students.
Good evening, sir.
Good evening, sir.
यसले भन्दै थिएँ त्यो स्लाइड पठाइदिनको लागि, केमा स्लाइड पठाइदिउँ? ल, स्क्रिन सेयर भइरहेछ?
छैन।
अब भयो होइन?
भयो।
यसमा मैले हाइड्राको बारेमा पनि राखिदिएको छु, ओबेलियाको बारेमा पनि राखिदिएको छु। उनीहरूलाई त हाइड्रा ओबेलियाको चाहिँ नसोध्ला, त्यो पनि चाहिँ अलिकति सर र भनिदिन्छु र एमसिक्यू राखिदिएको छु, त्यो एमसिक्यूहरू चाहिँ अलिकति हेरिराख्नु। यसबाट सोध्ने भनेको हाइड्रालाई फ्रेस वाटर पोलिप भनिन्छ। फ्रेस वाटर पोलिप सबभन्दा सजिलो फ्रेस वाटर पोलिप भनेको चाहिँ हाइड्रा चाहिँ हो। त्यसैले कहिलेकाहीँ सोधिन सक्छ हाइड्राको कमन नेम चाहिँ के हो भनेर। फ्रेस वाटर पोलिप याद गर्ने, हाइड्राको कमन नेम। अब लिउनहुक भनेको साइन्टिस्टले फर्स्ट टाइम चाहिँ डिस्कभर गरेको हाइड्रालाई चाहिँ, ट्रेम्बलेले एनिमल नेचर चाहिँ डिस्कभर गरेको चाहिँ हो। रिमरले यसलाई पोलिप चाहिँ भनेको हो। लिनियसले हाइड्रामा रिजेनेरेसन पावर हुन्छ र नाम चाहिँ दिएको हाइड्रा चाहिँ। अब हाइड्राको सिस्टमेटिक पोजिसन हेर्दाखेरि सिलेन्टेटा फाइलम भयो, हाइड्रोजुआ क्लास भयो, अर्डर चाहिँ हाइड्रोइडिया भयो, अनि एन्थोमेडुसा या त मेडुसी भयो सब अर्डर, र जेनस हाइड्रा भयो। मतलब यो हाइड्राजुआ मात्रै याद गर्ने, सोध्दैन। हाइड्रोजुआ, हाइड्रा कुन क्लासमा पर्छ? हाइड्रोजुआ। हाइड्रा फ्रेस वाटरमा पाइन्छ, यो कुरा चाहिँ याद गर्ने। हामीले अघि पनि पढेका छौँ, फ्रेस वाटरमा चाहिँ पाइन्छ हिजो चाहिँ, अघि थिएन हिजो। त्यसैले यसलाई फ्रेस वाटर पोलिप चाहिँ भनिन्छ। पोन्डमा, लेकमा, पुल्समा, स्ट्रिममा, डिचमा यिनीहरूमा चाहिँ पाइन्छ र कार्निभोरस नेचरको हुन्छ। अब हाइड्राको बडीभन्दा सानो इन्सेक्टहरू हुन्छ, इन्सेक्टको लार्भाहरू हुन्छ, स्मल क्रस्टेसियन हुन्छ, जुन यसको मुखमा अटाउन सक्छ, त्यसलाई यसले चाहिँ खान सक्छ। र हाइड्राको साइज एकदमै सानो चाहिँ हुन्छ, 2 मिलिमिटरदेखि लिएर 20 मिलिमिटरसम्म हुन्छ। 0.2 भनेको लगभग एभरेज मान्दाखेरि 1 सेन्टिमिटर, 0.2 भनेको 0.2 सेन्टिमिटरदेखि लिएर 2 सेन्टिमिटरसम्म हुन्छ। त्यसमा एभरेजमा 1 सेन्टिमिटर चाहिँ भयो। अब यसको बडीमा खाने मेटेरियल भनेको यसको मुखभन्दा सानो हुनुपर्छ, त्यस्तो इन्सेक्टहरूलाई खाने काम चाहिँ गर्छ। अब सोलिटरी हुन्छ, सोलिटरी भनेको सिङ्गल चाहिँ बस्छ यिनीहरू चाहिँ। माउथको वरिपरिको पार्टलाई हाइपोस्टोम भन्छ। यो कुरा कमन मैले भनिसकेको थिएँ हिजो नै। र 6 to 10 चाहिँ टेन्टिकल चाहिँ हुन्छ यसको वरिपरि।
अब तिमीलाई इक्जाममा सोध्ने भनेको चाहिँ यसबाट चाहिँ हाइलाइट गरेको पोइन्ट चाहिँ फ्रेस वाटर पोलिप भनिन्छ, त्यो कार्निभोरस नेचरको हुन्छ, सिङ्गल बस्छ, यति हो। अरू कुरा चाहिँ सोध्दैन यसबाट, हाइड्राबाट। ठिक छ।
Yes, sir.
अब यो हाइड्रा भयो, यसबाट हामी धेरै कुरा चाहिँ हेर्न चाहिँ सक्छौँ। हाइड्रा भनेको बाइसेक्सुअल हुन्छ, बडिङबाट रिप्रोडक्सन गर्छ असेक्सुअल, अनि सेक्सुअल चाहिँ टेस्टिसबाट मेल ग्यामेट बन्छ अनि ओभरीबाट चाहिँ फिमेल ग्यामेट बन्छ, त्यसले बाइसेक्सुअल हुन्छ। माउथको वरिपरि हाइपोस्टोम हुन्छ र यसमा टेन्टिकल हुन्छ। 6 to 10, यसमा कति छ? 2 2 4 2 6 2 8 9वटा छ। र लोकोमोसन टेन्टिकल्सबाट र फुड क्याप्चर पनि टेन्टिकलबाट नै गर्छ। यो यसको एनाटोमी चाहिँ भयो। एनाटोमी हेर्दाखेरि बाहिरको पार्ट जुन हुन्छ नि त्यो एक्टोडर्म हुन्छ, हामीलाई थाहा छ, यो एक्टोडर्म भयो। अनि भित्रको पार्ट इन्डोडर्म। एक्टोडर्मको नाम चाहिँ कुन डर्मिस हो? इपिडर्मिस कि ग्यास्ट्रोडर्मिस?
इपिडर्मिस।
इपिडर्मिस हो। अनि यसमा माथिको पार्टमा टेस्टिस देखाएको छ अनि बडिङबाट पनि रिप्रोडक्सन हुन्छ यहाँ चाहिँ देखाएको छ। र भित्रको जुन क्याभिटी छ यसलाई भन्छ ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी। अनि यसरी फुड क्याप्चर चाहिँ गर्छ त्यो देखाएको छ। र टेन्टिकल्सले हेप्नोटाइजिङ केमिकल रिलिज गर्छ, जसले गर्दा आफ्नो शिकारलाई यसले समात्नको लागि युज चाहिँ गर्छ। अब डिफ्रेन्ट टाइपको लोकोमोसन देखाएको छ। लुपिङ, समरसल्टिङ दोस्रोमा हो, यो लुपिङ हो माथिको, तलको समरसल्टिङ। यो लोकोमोसन कसरी गर्ने यो सोध्दैन, जस्ट हल्का कन्सेप्टलाई याद गरौँ। यो भयो ग्लाइडिङ मुभमेन्ट, स्विमिङ पनि गर्ने काम चाहिँ गर्छ पानीमा, फ्लोटिङ पनि गर्छ, क्लाइम्बिङ पनि गर्छ। जस्तो कुनै अब्जेक्ट छ भने समातेर क्लाइम्बिङ पनि गर्छ। डाइजेसन सेलको भित्र सेलको बाहिर दुइटै हुन्छ, यो कमन कुरा भइहाल्यो, त्यो जान हामीलाई छैन। यो नर्भ नेट हामी चाहिँ हेर्न सक्छौँ। यसको बडीमा कसरी डिफ्युज टाइपको प्रिमिटिभ टाइपको नर्भस सिस्टम चाहिँ हुन्छ। लाइटलाई पनि टेम्परेचरलाई पनि रेस्पोन्स चाहिँ गर्छ त्यो। अब माइल्ड लाइटमा चाहिँ जान्छ, स्ट्रङ लाइट भयो भने चाहिँ भाग्छ। हुनको लागि यो सोध्दैन खासै। टेम्परेचरमा 20 to 25 degree temperature अलिकति ठिक्कको हुन्छ, त्योभन्दा कम बढी यसले इरिटेट गर्छ, केमोट्याक्सिस पनि गर्छ। रिप्रोडक्सनमा असेक्सुअल सेक्सुअल दुइटै गर्छ, यो बडिङ यसमा देखाएको छ। अनि सेक्सुअलमा चाहिँ ग्यामिट बनाएर मेल फिमेल ग्यामिटले टेस्टिस ओभरीबाट निस्किन्छ, फर्टिलाइजेसन बाहिर हुन्छ, डेभलपमेन्ट लार्भाबाट हुन्छ। यो स्पर्म कसरी बन्छ त्यो चाहिँ देखाएको छ यसमा चाहिँ। ल अलिकति यसको बारेमा भन्दा यसको यो मेन बडी पार्ट भयो जसमा चाहिँ यो टिएस देखाएको छ। जुन ठाउँमा गोनाड हुन्छ नि यो गोनाड भयो जसलाई हामी टेस्टिस भन्छौँ। यसमा चाहिँ स्पर्मेटोजेनेसिस हुन्छ र स्पर्मेटोजुआ बन्छ। अनि यहाँबाट रप्चर भइसकेपछि बाहिर आउँछ पानीमा र पानीमा यसको फर्टिलाइजेसन चाहिँ हुन्छ। यसै यसको लाइफ साइकल कम्प्लिट हुन्छ। तर लार्भा जुन देखिरहेको छ लार्भाबाट एडल्ट चाहिँ हुन्छ।
ओबेलिया नाम चाहिँ रसेलले दिएको 1953मा। ओबेलिया सेडेन्ट्री र मराइन चाहिँ हुन्छ। यो स्यालो वाटरमा हुन्छ, 80 मिटर डेप्थनेससम्म चाहिँ हुनसक्छ पानी मुनि समुद्रमा, त्यसैले यसलाई सी फर भनिन्छ। अब पोलिप मेडुसामा के डिफ्रेन्स हुन्छ त्यो यहाँ चाहिँ दिएको छु। एउटा फिगर होला, यो पोलिप भयो, छोड्दौँ। हिजो देखाइदिएको थिएँ नि पोलिप मेडुसा, याद छ? यो पोलिप मेडुसामा अलिकति मैले रोकेँ, अरूमा चाहिँ फास्टै गएको थिएँ, किनभने त्यो कन्सेप्ट जस्ट मात्रै दिन खोजेको, किनभने त्यसबाट चाहिँ सोध्दैन। पहिला पहिलाको सिलेबसमा अलिकति थियो, अब अहिले चाहिँ हटाइदिएको छ, त्यो भएर अलिक फास्ट गइरहेछु म अहिले। पोलिप मेडुसाको फिगर थियो नि हिजो, याद छ? पोलिप चाहिँ यसरी सिलिन्ड्रिकल बडी चाहिँ हुन्छ, सिलिन्ड्रिकल बडी यो पोलिप भयो, कुनै स्ट्राटममा एट्याच भएको हुन्छ। मेडुसा जुन हुन्छ यसरी अम्ब्रेला लाइक चाहिँ हुन्छ, यसरी टेन्टिकल्स हुन्छ यो अम्ब्रेला लाइक। अनि पोलिप सिलिन्ड्रिकल बडी हुन्छ, एकै ठाउँमा बसिरहन्छ। मेडुसा चाहिँ मोटाइल चाहिँ हुन्छ, त्यही सम्बन्धी यहाँ चाहिँ लेखिएको छ। अब असेक्सुअल जोइड चाहिँ पोलिपलाई भन्छ, मेडुसालाई चाहिँ सेक्सुअल जोइड चाहिँ भनिन्छ। मेडुसा चाहिँ मुभ गरेर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान्छ, तर पोलिप चाहिँ जान चाहिँ सक्दैन। मेनली यति कुरा याद गर्दा चाहिँ हुन्छ, अरू खासै इम्पोर्टेन्ट चाहिँ छैन। पोलिपमा के याद गर्ने, सिलिन्ड्रिकल बडी हुन्छ, बडिङबाट रिप्रोडक्सन गर्छ, असेक्सुअल रिप्रोडक्सन गर्छ। अनि मेडुसामा चाहिँ मेडुसा मोटाइल हुन्छ, मुभ गर्छ, मेल फिमेल ग्यामेट यसले बनाउँछ र युजली जुन जेनरल कन्सेप्ट छ त्यो, र यसबाट सेक्सुअल रिप्रोडक्सन चाहिँ हुन्छ, त्यसैले यसलाई सेक्सुअल जोइड पनि भनिन्छ। यति याद गर्दा पुग्छ। देखि सर र मैले गएँ, त्यसपछि अर्को फाइलम सुरु गर्छु। र के एमसिक्यू नै गर्दा केही छैन। अब यो डिफ्रेन्ट जोइडहरूको नाम चाहिँ भयो, जस्तो पोलिप भयो, त्यसलाई हाइड्रेन्थ पनि भनिन्छ, न्युट्रिटिभ जोइड हो, त्यो खानेको लागि मद्दत गर्छ। गोनाङ्गिया अर the ब्लास्टोस्टाइल भयो, त्यो बडिङ जोइड हो, बडबाट चाहिँ अर्को बडी डेभलप हुन्छ। मेडुसा भनेको सेक्सुअल जोइड हो, जसबाट सेक्सुअल रिप्रोडक्सन चाहिँ हुन्छ। यो ओबेलियाको कोलोनी भयो, जसमा चाहिँ डिफ्रेन्ट टाइपको जोइड्सहरू चाहिँ पाइन्छ, जस्तो ब्लास्टोसिस्ट, हाइड्रेन्थ भयो, र यसले नै असेक्सुअल रिप्रोडक्सन चाहिँ गर्ने हो। यो ओबेलिया कोलोनीको एउटा चाहिँ पिक्चर हो। अनि पोलिपको डिटेल स्ट्रक्चर यस्तो चाहिँ हुन्छ। अनि गोन्यान्जियम भयो, यसबाट गोन्याड भन्छ, भनेको मेडुसा चाहिँ बन्नको लागि मद्दत चाहिँ गर्छ यसबाट। यहाँ अलिकति यसमा मैले होल्ड गरेँ, यो स्ट्रक्चर देखिरहेको छ नि, यो हो, यो बडिङ प्रोसेसबाट नै यो मेडुसा बनाउने हो कि। अनि यहाँबाट चाहिँ यो गोनो पोर्सन यसबाट बाहिर निस्किन्छ। यो ब्लास्टोसिस्ट हो, जसबाट चाहिँ मेडुसा कसरी चाहिँ डेभलप हुन्छ त्यो देखाउन खोजेको हो। यो मेडुसा हो जुन अम्ब्रेला लाइक चाहिँ स्ट्रक्चर हुन्छ र चारै साइडमा चाहिँ टेन्टिकल्स हुन्छ, बिचमा चाहिँ माउथ हुन्छ जुन म्यानुब्रियमसँग एट्याच भएको हुन्छ। मेडुसा अम्ब्रेला लाइक हुन्छ, सेक्सुअल जोड हो, यो याद गर्ने। यसलाई अर्को डाइमेन्सनमा देखाएको हो पिक्चर मेडुसाको। यो पनि मेडुसा। यो ओबेलियाको डेभलपमेन्ट हो, जसमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ। यो हिजो पनि देखाइदिएको थिएँ। यो मेल मेडुसा भयो, यो फिमेल भयो, फर्टिलाइजेसन भयो, क्लिभेज हुन्छ, ब्लास्टुला बन्छ, लार्भा बन्छ, त्यहाँबाट डेभलप हुन्छ पोलिपमा र पोलिपले फेरि मेडुसा बनाउँछ असेक्सुअली। त्यसैले ओबेलियामा अल्टरनेसन अफ जेनेरेसन हुन्छ। उसमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ कि हुँदैन हाइड्रामा, भन त? हिजो पढाएको थिएँ। यो कोरलको पिक्चर चाहिँ देखाएको छु। कोरल भनेको सिलेन्टेट हो, त्यो कुरा याद गर्ने। कहिलेकाहीँ सोधिन्छ, coral is the Porifera, Coelenterata, Platyhelminthes, Aschelminthes, कुन हुन्छ? यो कोरलको पिक्चर हो, यो जुन समुद्रमा चाहिँ देखिन्छ, यसरी कोलोनीमा बसेको हुन्छ। यो कोरलहरू भयो। यो कोरलहरू भयो। ल, अब केही एमसिक्यू गर्छु, त्यसपछि चाहिँ अर्कोमा चाहिँ जान्छु। ठिक छ? हेलो।
Yes.
हुन्छ सर।
ल, अब यसलाई अलिकति ध्यान दिऊ एमसिक्यूलाई। मैले अघिको हाइड्राको बारेमा, ओबेलियाको बारेमा अलिक फास्ट नै भनेको, त्यो जस्ट बेसिक कन्सेप्ट मात्रै हो। त्यसबाट सोध्ने भनेको त्यो हाइड्रालाई फेरि फ्रेस वाटर पोलिप भनिन्छ, ओबेलियालाई सी फर भनिन्छ। ओबेलियामा अल्टरनेसन अफ जेनेरेसन हुन्छ। पोलिप मेडुसा भनेको के हो, यति याद गरेर चाहिँ हुन्छ। त्यसमा डिटेलमा अझै जानु हामीलाई पर्दैन। ठिक छ? ल, केही पास्ट एमसिक्यू मैले राखिदिएको छु। ल, यो पढ त, तिमीहरू नै पढ, फेरि अल्छी भइहाल्छौ। पोलिमर्फिजम is observe in, केमा हुन्छ पोलिमर्फिजम? मैले नाम नै बोलाउँछु। रेजिना।
हजुर सर।
ल भन त, पोलिमर्फिजम भनेको के हो र केमा देखिन्छ?
मोलुस्कामा।
हामीले के पढिरहेछौँ?
हामीले हाइड्राको बारेमा पढिरहेछौँ।
सिलेन्टेरा पढिरहेछौँ नि त। त्यसैले पोलिमर्फिजम भनेको सिलेन्टेरामा हुन्छ।
हजुर।
यो कमन कुरा भइहाल्यो एउटा कुरा। पोलिमर्फिजमको मिनिङ चाहिँ के हो? पोली भनेको मेनी, मर्फिजम भनेको मोर्फोलोजिकल फर्म।
मेनी।
बुझ्यो प्रेजिना?
हजुर सर।
ल, त्यसैले पोलिमर्फिजम भनेको धेरै मोलिकुलर फर्म हुने भनेको। अब जस्तो पोलिमेडुसा दुईटा त याद हुन्छ नि त, अरू जोइडहरू पनि हुन्छ थुप्रो, ग्यास्ट्रोजोइड हुन्छ, टेन्टिकुलोजोइड हुन्छ जुन टेन्टिकल जस्तो देखिन्छ, अनि फिडिङ जोइड हुन्छ, न्युट्रिटिभ जोइड हुन्छ, त्यो डिफ्रेन्ट हुन्छ। तर कमन भनेको दुईटा बेसिक हो, पोलिप र मेडुसा। त्यसैले सिलेन्टेटा अप्सन हुन्छ। बुझ्यो रेजिना?
हजुर सर।
ल विनिता।
Yes, sir.
ल सेकेन्ड क्वेसन पढ त र एन्सर भन।
B.
Second number question, Hydra regenerates by.
B.
हाइड्राको रिजेनेरेसन, जस्तो हाइड्रालाई काट्यो भने जति पार्टमा रिजेनेरेसन पावर आयो, रिजेनेरेसन भनेको आफ्नो काटेको पार्ट रिजेनेरेट गर्न सक्छ, त्यसलाई चाहिँ भनिन्छ।
अब हुनुको लागि त मैले यसमा एन्सर पनि दिइसकेको छु। ल, त्यही पनि गेस गर त के होला विनिता?
B. B.
C?
B.
Be, ए ल ठिक छ। अब हाइड्रा रिजेनेरेसन चाहिँ मोर्फोल्याक्सिसबाट चाहिँ हुन्छ। मोर्फो भनेको मोर्फोलोजिकल फर्म भयो, ल्याक्सिस भनेको जेनेरेसन भयो। भनेको सेम मोर्फोलोजिकल फर्म जेनेरेट गर्नेलाई भन्छ मोर्फोल्याक्सिस। अब यो पिक्चरमा हामीले चाहिँ हेर्न सक्छौँ, यो एउटा हाइड्रा बडी छ अनि बिचबाट केही अब्जेक्टले काटिदियो, दुईटा पार्ट डिभाइड भयो, माथिको पार्ट यो भयो, तलको पार्ट यो भयो। माथिको पार्टले तलको पार्ट बियर गरेर यो बन्छ, अनि तलको पार्ट हुन्छ माथिको पार्ट ग्रोथ गरेर यो बनाउँछ, त्यसलाई भन्छ मोर्फोल्याक्सिस। कमन भयो रिजेनेरेसन, तर रिजेनेरेसनको पनि के भयो? मोर्फोल्याक्सिस। ठिक छ। ल, 2012मा यो सोधेको छ, Epidermal cells of the hydra has, यो हिजो पनि गराएको थिएँ। अब यो कसलाई सोधौँ? गङ्गा। गङ्गा श्रेष्ठ।
Yes, sir.
के होला भन त?
Nematocyst.
निमेटोसिस्ट, ल ठिक छ। इपिडर्मल सेलमा चाहिँ निमेटोसिस्ट सबै हुन्छ, तलको मस्कुलो इन्डोको सट्टा इपी हुन्छ, त्यति मात्रै हो, नत्र सबै हुन्छ। तर निमेटोसिस्ट भनेको इपिडर्मल सेलमा मात्रै हुन्छ, इन्डोडर्मलमा हुँदैन, भनेको इन्डोडर्मिसमा हुँदैन। Tentacles of the hydra help in, Ganga तिमीले भन त, यो सजिलो छ धेरै।
Food capturing.
दुइटै हुन्छ, लोकोमोसनमा पनि मद्दत गर्छ।
ए।
अब यो क्वेसन कसलाई सोधौ? रिहाना।
Yes, sir.
ल भन त, यसको आन्सर के होला? Hydra is put under the phylum Cnidaria because of it has. यो त धेरैचोटि भनेको छु हिजो त। रिहाना।
सर।
ठिकै छ, गेसै गर न।
सर, यसको चाहिँ त्यो ए हुन्छ होला, सिनरो।
हो, ए नै हुन्छ। ल, पास भयो। The poisonous fluid present in the nematocyst of the hydra is toxin, hypnotoxin, venom, hematin. Rihana, यो स्लाइडको पालो तिम्रो नै हो।
B, hypnotoxin.
Hypnotoxin, good. Nematocyst are the organ of?
C, defense and offense.
Defense. ल, यो चाहिँ सबैमा ठिकै भन्यो। ल, अब कसको पालो दिउँ? सरस्वती। सरस्वती लामा डोङ। Are you here?
Yes, sir.
यो क्वेसनको एन्सर हो, Hydra prevent self fertilization by being.
C नम्बरको।
एन्सर।
प्रोट्यान्ड्रस। ठिकै छ। प्रोट्यान्ड्रस भनेको चाहिँ मेल चाहिँ फर्स्टमा डेभलप हुन्छ, फिमेल पछि डेभलप हुन्छ। त्यसरी क्रस फर्टिलाइजेसन हुन्छ, सेल्फ फर्टिलाइजेसन हुन सक्दैन। अर्थवर्म जस्तै हो। प्रोटोगाइनस भनेको फिमेल फर्स्टमा म्याच्योर हुन्छ। ह्युमनको केसमा चाहिँ के हुन्छ? हुनु त बाइसेक्सुअल होइन ह्युमन, त्यही पनि मेल फिमेललाई कम्पेयर गर्छु भने ह्युमन चाहिँ के हुन्छ? प्रोट्यान्ड्रस हुन्छ कि प्रोटोगाइनस हुन्छ? सरस्वती?
प्रोटोगाइनस हुन्छ होला।
गुड हो, ठिक छ। प्रोटोगाइनस हो, किनभने फिमेल फर्स्टमा म्याच्योर हुन्छ, फिमेल मेलभन्दा पहिला म्याच्योर चाहिँ हुन्छ। यसरी मैले एनालाइसिस चाहिँ गरेको छु कि फिमेल बच्चा लगभग एक हप्ता 10 दिन अगाडि जन्मिन्छ, अलि हिँड्न पनि चाँडै थाल्छ, फिमेल चाहिँ बोल्छ पनि चाँडै, म्याच्योर पनि चाँडै हुन्छ, बुढो पनि चाँडै हुन्छ। मैले जति कुरा भनेको त्यो विश्वास लाग्छ कि लाग्दैन? जसले बोल्दा हुन्छ
लाग्छ सर।
हो, यसमा हुन्छ। तर कम्पेरिटिभली धेरै देशमा यसरी एनालाइसिस गरेको हो कि फिमेलको लाइफ स्प्यान मेलभन्दा चाहिँ बढी हुन्छ।
अब फुडिङ अनुसार हो।
अरू एउटा कारण छ। फिमेल इम्युनिटी पावर चाहिँ बढी हुन्छ मेल कम्पेयरमा, अनि फिमेलले टेन्सन बोक्न सक्दैन, टेन्सन रिलिज गरिदिन्छ आँसुबाट। प्रेसर टेन्सन चाहिँ रिलिज गर्न सक्दैन मेलले। अनि दुनियाँ जहानको बढी प्रेसर मेललाई हुन्छ फिमेलभन्दा। फिमेललाई टेन्सन भए पनि अलिकति सेयर गरिदिन्छ अरूसँग, मेलले गर्न सक्दैन। र अर्को लाइफ स्टाइलले गर्दा पनि हो। ल, the planula larva is found in life history of कसको पालो थियो? सरस्वतीको।
All of the above.
Saraswati?
D नम्बरको अल अफ the एबभ।
हो। ओ, ल ठिक छ। अब सिमरनको पालो। सिमरन।
हजुर सर।
ल भन त, coral reef forming coelenterates belong to the class?
C number.
हो, एन्थोजुआ, ठिक छ। के भन्छ, लास्टै हो क्या? ए लास्टै स्लाइड हो यो। ल, सिलेन्टेटाबाट लगभग मैले यसरी हेरेको थाहा भयो सबैलाई। लगभग राइट एन्सर नै भनेको छु सबैले। अब केही छ भने सोध, नत्र अगाडि अर्को फाइलमतिर बढौँला। टेक बहादुर। आएर टेक बहादुर।
हजुर सर।
छ केही?
छैन सर।
योगेश न?
You guess न।
बुझेको छ सर।
ल, ल, देखिरहेछ?
Yes, sir.
Phylum Platyhelminthes. प्ल्याटिहेल्मिन्थिसलाई कमनली के भनिन्छ? Flat worm. के भन्छ? Flat worm.
Flatworm.
अनि दुईटा ग्रिक वर्डबाट बनेको, प्ल्याटी र हेलमिन्थ। प्ल्याटीको मिनिङ फ्ल्याट, हेलमिन्थको मिनिङ वर्म हुन्छ। त्यसैले यसलाई कमनली फ्ल्याट वर्म भनिन्छ। यसरी पनि सोधिन सक्छ, flat worm belong to the phylum लगाउने प्ल्याटीहेलमिन्थिस। प्ल्याटीहेलमिन्थिस र एस्केलमिन्थिसलाई दुवैलाई कमनली चाहिँ हेलमिन्थोलोजी भनिन्छ। छुट्टै छुट्टै स्टडी दिएको छैन, हेलमिन्थोलोजी भनेको कमन स्टडी भयो। यो लेखिहाले त सबैले, हेलमिन्थोलोजी। हेलमिन्थोलोजी भने के भयो? Study of flatworm and roundworm. Helminthology भनेको फ्ल्याटवर्म र राउन्डवर्मको स्टडीलाई भनिन्छ। ल, गिगेनबाउर भनेको साइन्टिस्टले प्ल्याटीहेलमिन्थिस नाम चाहिँ दिएको हो। कसले? गिगेनबाउरले। अब हेबिटेटबाट हामी फ्री लिभिङ प्यारासाइट दुइटै हुन्छ यो, तर धेरै जसो प्यारासाइट नै हुन्छ। बडी फर्मको कुरा गर्दा डोर्सो भेन्ट्रली फ्ल्याट हुन्छ, लिफ लाइक हुन्छ, रिबन लाइक हुन्छ या त टेप लाइक हुन्छ र कमनली यसलाई फ्ल्याट वर्म चाहिँ भनिन्छ। Body flat, leaf like, ribbon like, tape like. कहिलेकाहीँ अलिकति सोधिन्छ, the body of the organism become the flat, ribbon like or tape like belong to the phylum Platyhelminthes. ठिक छ?
Yes, sir.
र अर्को सिमेट्री, बाइलेटरल सिमेट्रिकल हुन्छ। यो फर्स्ट फाइलम हो जसमा बाइलेटरल सिमेट्रिकल पायो। योभन्दा अगाडि हामी के पढेको, त्यसैले यसलाई चाहिँ टिक लगाइहाल्ने, बाइलेटरल सिमेट्रिकल हुन्छ। फ्ल्याटवर्म एउटा भयो इम्पोर्टेन्ट र अर्को बाइलेटरल सिमेट्रिकल यहाँबाट पढ्न थाल्यो। योभन्दा पहिला हामी के पढेका थियौँ? कुन सिमेट्री पढेका थियो सिलेन्टेराटामा?
रेडियल।
कुन?
त्यो बाइल्याटरल ल्याटरली पनि थियो अनि रेडियली सिमेट्रिकल पनि थियो। ग्यास्ट्रोभेस्कुलर क्याभिटी।
बाइरेडियल थियो, बाइलेटरल थिएन।
याद आयो?
यस।
ल, लेभल अफ बायोटेक्निकल यहाँबाट पढ्न थाल्यो, त्यो याद गर्ने। लेभल अफ अर्गनाइजेसनमा यसमा चाहिँ अर्गन हुन्छ, त्यसैले हामी टिस्यु ड्यास अर्गन लेख्न सक्छौँ। भनेको एक अगाडिको पछाडि लिन चाहिँ सक्छौँ। जस्तो माने कि tissue grade of body organization हामी केमा पढेका थियौँ? सिलेन्टेटममा। त्यसैले टिस्यु ड्यास हामी अर्गन लेख्न सक्छौँ। हामीले अर्गन बुझ्ने मेन कुरा, टिस्यु ड्यास लेखे पनि हामीले बुझ्ने कि प्लाटिहेल्मिन्थिसको नै फिचर हो। अब बडी प्लानको कुरा गर्दा कसरी स्ट्रक्चर बनेको छ? ब्ल्यान्ड साइड, किनभने यसमा यो मुख भयो, यसरी इन्टेस्टाइन हुन्छ, तर एनस चाहिँ हुँदैन। जस्तो माने कि यो बडी भयो, मुख छ तर एनस चाहिँ छैन, यो माउथ भयो तर एनस चाहिँ छैन। त्यसैले यसलाई भन्छ body blind sac body plan. कुन बडी प्लान? भन।
Blind sac.
Blind sac body plan, ठिक छ। अब माउथ र एनसको काम चाहिँ एउटै अपर्चरले चाहिँ गर्छ। That means mouth act as the anus. त्यसैले मुखैबाट खान्छ, मुखैबाट फाल्छ। यसको दिशा गर्नको लागि अर्को पनि हुँदैन। बडी वालको कुरा गर्दाखेरि ट्रिप्लोब्लास्टिक एनिमल हो यो। मैले यहाँ तल लेखेको छु ट्रिप्लोब्लास्टिक, तिनवटा जर्म लेयर भएको अर्गानिजम। यो फर्स्ट फाइलम हो जसमा ट्रिप्लोब्लास्टिक पायो। योभन्दा पहिला हामी के पढेका थियौँ? योभन्दा पहिला हामी डिप्लोब्लास्टिक पढेको होइन? हो कि होइन?
ओ।
त्यसैले फर्स्ट फाइलम जसमा ट्रिप्लोब्लास्टिक आयो, तिनवटा जर्म लेयर एक्टोडर्म, मेसोडर्म र इन्डोडर्म। र बडीको कभरिङ सिङ्काइटल इपिडर्मिस हुन्छ, मल्टिन्युक्लिएटेड इपिडर्मिस चाहिँ हुन्छ। यसमा चाहिँ सिङ्काइटल इपिडर्मिस बडीलाई कभरिङ गर्ने। भनेको यो स्लाइडबाट हामीले के के याद गर्ने? फ्ल्याटोम भनिन्छ, बाइलेटरल सिमेट्रिकल भयो, ट्रिप्लोब्लास्टिक भयो, कमसेकम यति याद गर्दा हुन्छ यो स्लाइडबाट। अब एडिसिभ अर्गन भनेको कस्तो अर्गनलाई भन्ने? बोल।
Sucker and books.
Attachment organ. Adhesive भनेको एट्याचमेन्ट अर्गन। हाम्रो बडीभित्र यसले के लगाएर बसेको हुन्छ, के को हेल्पबाट बसेको हुन्छ, त्यसलाई भन्छ एडेसिभ अर्गन। सकर्स, जस्तो यो भयो एउटा सकर, यो भयो अर्को, यो भयो यता भयो अर्को, चारवटा सकर हुन्छ जुन यसरी देखाएको छ, एउटा दुईटा तिनवटा चारवटा। र यो बुक लेखेको चाहिँ हुक हो है, मिस्टेक भएछ स्पेलिङमा, हुक। अनि यसरी देखिरहेको छु जुन हामी हेर यहाँ चाहिँ हुक लागेको हुन्छ, यो हुक देखाएको छ। हुकको हेल्पबाट हाम्रो इन्टेस्टाइनसँग टाँसिएर बसेको हुन्छ। त्यसैले एडेसिभ अर्को नाम हो सकर्स एन्ड हुक। र अर्को सिलोम, यो असिलोमेट एनिमल हो। के हो? Acoelomate animal. Acoelomate भनेको बडी क्याभिटी हुँदैन यसमा, त्यसले भन्छ असिलोमेट। अब बडी क्याभिटी छ भने चाहिँ पेरेन्काइमा या त मिसेनकाइमले भरेको चाहिँ हुन्छ।
अब त्यसमा केही चाहिँ स्पेस बचेको हुन्छ भने पेरेन्काइमेटस फ्लुइड हुन्छ। यता पेरेन्काइमल फ्लुइड हुन्छ जसले कुनै पनि चिजलाई ट्रान्सपोर्टेसनमा हेल्प गर्छ, जुन मेसोडर्महरूको बिचको ग्यापमा हुन्छ। र पेरेन्काइमेटस फ्लुइडले चाहिँ हाइड्रोलिक स्केलेटनको रूपमा चाहिँ काम चाहिँ गर्छ। हाइड्रोलिक भनेको बडीलाई सपोर्ट गर्छ कुनै फ्लुइडले, त्यसलाई भन्छ। जस्तो सिम्पल एउटा भनौँ न, कुनै डोजर छ भने त्यो हाइड्रोलिक सिस्टमबाट चल्ने हो, त्यसमा लिक्विड भरेको हुन्छ र त्यसपछि त्यसमा एयर जान्छ, प्रेसर पर्छ अनि त्यसले काम चाहिँ गर्ने हो। त्यसैले हाइड्रोलिक सिस्टम चाहिँ एनिमलमा पनि हुन्छ। ल ल, यो बुझेको बुझेन पहिला भन त।
सर।
ल ल, अर्को हेरौँ सेगमेन्टेसन। यसमा ट्रु सेगमेन्टेसन हुँदैन, फल्स सेगमेन्टेसन हुन्छ। सो टेपवर्ममा कुनै कुनैमा सेगमेन्टै हुँदैन, जस्तो फेसियोला हेपाटिका लिभर फ्लुकमा सेगमेन्ट हुँदैन। र फल्स सेगमेन्टेसन जसमा एलिमेन्ट्री केनाल हुँदैन त्यसमा फल्स सेगमेन्टेसन नै हुन्छ, ट्रु सेगमेन्टेसन भनिँदैन। र टेपवर्ममा एलिमेन्ट्री केनाल चाहिँ हुँदैन। सिफिलाइजेसन भनेको फर्स्ट फाइलम हो जसमा चाहिँ हेड पायो, तर यसको जुन यस फेसियोला हेपाटिकामा भनिन्छ हेड, तर यो टाउको जस्तो देखिन्छ, यसको टाउकोलाई टाउको भन्दैन किनभने यसमा माउथ हुँदैन, यसलाई चाहिँ स्कौलेक्स भन्छ। यो टेपवर्महरूमा चाहिँ स्कौलेक्स, जसमा चाहिँ हुक सकर हुन्छ, यो हुक सकर लगाएर हाम्रो इन्टेस्टाइनमा बसेको हुन्छ। ल अर्को डाइजेस्टिभ ट्र्याक। डाइजेस्टिभ ट्र्याक भनेको इन्कम्प्लिट हुन्छ। इन्कम्प्लिट भनेको माउथ हुन्छ, इन्टेस्टाइन हुन्छ, तर एनस चाहिँ हुँदैन। ठिक छ। जस्तो हामी यसमा चाहिँ हेरौँ, अलिकति सानो फिगर छ, यहाँ चाहिँ ओरल सर्कल लेखेको छ र यसको वरिपरि माउथको वरिपरि छ, अनि फ्यारिङ्स पनि छ, यहाँ लेखेको फ्यारिङ्स। इन्टेस्टाइन हुन्छ त इन्टेस्टाइन ब्लाइन्ड स्याकमा ओपन हुन्छ, अनि एनस चाहिँ हुँदैन यसमा चाहिँ, त्यसैले इन्कम्प्लिट चाहिँ भयो। कुनै कुनैमा त एलिमेन्ट्री केनालै हुँदैन, एब्सेन्ट लेखेको छ, त्यसको ब्ल्याक ब्राकेटमा हेर के लेखाएको छु मैले, टेपवर्म। डाइजेसन युजली एक्स्ट्रा सेलुलर नै हुन्छ, कुनै कुनैमा इन्ट्रासेलुलर पनि हुन्छ, सेलको भित्र पनि हुन्छ। ल यो डाइजेस्टिभ ट्र्याक बुझेको बुझेन? इन्कम्प्लिट कि कम्प्लिट? प्रायः जसोमा इन्कम्प्लिट भयो भने इन्कम्प्लिट, छैन भने एब्सेन्ट। टेपवर्म केले गर्दा खान्छ भन त? खै बोलेको त सबै चुप लाग्यो।
सुनेन क्या सर?
के भयो?
राम्रोसँग सुनेको छैन कि तपाईँको भोइस अलि राम्रोसँग आएकै छैन।
अब आइरहेछ? ल मैले भनेको टेपवर्मले कसरी खान्छ? टेपवर्म जुन हुन्छ त्यसमा एलिमेन्ट्री केनाल हुँदैन, नत्र मुख हुन्छ। अब कसरी खान्छ? अब जसलाई थाहा छ त्यो भन्दै जाऊ, न त म टेपवर्म छुट्टै एउटा हाम्रो लाइफ साइकल त्यसको आउँछ।
टेपवर्मले लिक लिक चाटेर खाने होइन, चुस्ने के सकिङ गर्ने।
सकरबाट।
यसले चाहिँ हाम्रो बडीमा कुनै फुडलाई चाहिँ एब्जर्प्सनबाट चाहिँ लिने हो। भनेको हाम्रो डाइजेस्टिभ फुड हुन्छ जसले एब्जर्ब गर्ने काम मात्रै गर्छ, यसलाई पचाउनु पर्दैन। भनेको यसलाई खाना आवश्यकता हुँदैन, पचेको फुडलाई डाइरेक्टली लिएर आफ्नो मेटाबोलिजममा युज चाहिँ गर्ने हो। र प्यारासाइट कति अल्छो रहेछ, खाना पनि खाँदैन, पचाउँदैन पनि, लुने मात्रै काम चाहिँ गर्छ, जसको डाइरेक्टली युटिलाइजेसन चाहिँ गर्छ। कसैलाई सलाइन पानी दियो भने उसलाई किन खानु पर्यो? किनभने न्युट्रिसन कहाँबाट आइरहेछ? सलाइन पानीबाट। त्यसैले सलाइन पानी दिने मान्छे, कोही मान्छे कोमामा जान्छ भने सलाइन पानी दिएर राखिदिन्छ। बुझ्यो कुरा?
Yes sir.
ल अर्को रेस्पिरेसन। रेस्पिरेसन बडी सर्फेसबाट नै हुन्छ, त्यस्तो चाहिँ हुँदैन। अनि एनएरोबिक रेस्पिरेसन इन्डो प्यारासाइटहरूमा हुन्छ, किन होस्ट बडीमा बस्छ भने होस्ट बडीले नै रेस्पिरेसन गरिदिन्छ, प्यारासाइटले गर्न आवश्यक हुँदैन। सर्कुलेटरी सिस्टमको कुरा गर्दाखेरि ब्लड चाहिँ हुँदैन। सर्कुलेटरी सिस्टममा प्यारेन्काइमेटस फ्लुइड हुन्छ नि, जुन अघि भनेको थिएँ नि, मिसेनकाइममा जुन बिचको मिसोडम हुन्छ त्यसमा चाहिँ केही स्पेस हुन्छ, त्यो स्पेसमा भरेको फ्लुइडलाई पेरेन्काइमेटस फ्लुइड भनिन्छ। त्यो पेरेन्काइमल फ्लुइड, त्यसले ट्रान्सपोर्टेसनमा मद्दत गरिदिन्छ, तर सर्कुलेटरी सिस्टम हुँदैन। यो खास इम्पोर्टेन्ट क्राइटेरिया होइन। सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको यो हो, एक्सक्रिटरी अर्गन। धेरैचोटि सोधेको क्वेसन हो, मैले त एकचोटि मात्रै आएको छ आइएममा भनेर सोधेको छ धेरैचोटि। प्रोटोनेफ्रिडिया अर फ्लेम सेल्स, यसलाई सोलान्डोसाइट सेल पनि भनिन्छ। के काम गर्छ यस सेलले? प्रोटोनेफ्रिडिया फ्लेम सेल सोलेनोसाइट कुन के काम गर्छ? एक्सक्रेसन। अनि यसको मेन एक्सक्रेटिभ प्रोडक्ट हुन्छ त्यो चाहिँ अमोनिया र फ्याटी एसिड हुन्छ, जसलाई हामी चिफ एक्सक्रेटिभ प्रोडक्ट चाहिँ भन्छौँ। अनि यस्तो एउटा मैले फ्लेम सेलको स्ट्रक्चर राखिदिएको छु। एउटा फ्लेम सेल यस्तो हुन्छ जसले न्युट्रिसनलाई एब्जर्ब गरेर तान्ने काम चाहिँ गर्छ। ठिक छ?
ठिक छ सर।
ल, नर्भस सिस्टम हुन्छ नि, त्यो ल्याडर लाइक चाहिँ हुन्छ, त्यो याद चाहिँ गर्ने।
सर जस्तै यस्तोमा क्वेसनहरू आउनु लाग्ने टाइप कस्तो टाइपको क्वेसनहरू आउँछ लाइक?
जस्तो त्यो मैले क्वेसन पनि लास्टमा राखेको छु र मैले अघि भने नि, अब यसरी चाहिँ सोध्छ क्वेसन। जस्तो एउटा क्वेसन लेखो भने excretory organ of excretory organ of Platyhelminthes, P मात्र लेखे। अप्सनमा छ किडनी हुन्छ कि हुँदैन? पहिला भनौँ, स्किन हो कि होइन? सी नम्बरमा फ्लेम सेल, फ्लेम र लास्टमा नन। कुन होला?
स्किन।
फ्लेम सेल भर्खरै हामी पढेको होइन? ठिक छ?
Yes sir.
ल हो, यस्तै चाहिँ बोल्छौँ भने चाहिँ टिचरलाई पनि इनर्जी आउँछ। अब नर्भस सिस्टमको कुरा फेरि गर्छु। नर्भस सिस्टममा एउटा नर्भ रिङ हुन्छ, जसलाई सेन्ट्रल रिङ यहाँ लेखिएको छ माथितिर यता, यसलाई हामी ब्रेन रिङ भन्दा पनि हुन्छ, तर डिस्टिङ्क्ट ब्रेन चाहिँ एब्सेन्ट चाहिँ हुन्छ। र नर्भ कोड हुन्छ दुवै साइडमा गएको, र यो एउटा नर्भ कोड अर्को नर्भ कोड यसरीसँग चाहिँ जोडेको हुन्छ। यसमा चाहिँ जोडेको देखाएको छैन, तर जोडेको हुन्छ। त्यसैले भन्छ ल्याडर टाइपको। के हुन्छ? ल्याडर लाइक चाहिँ नर्भस सिस्टम हुन्छ भनेर भनिएको छ।
सेन्स अर्गनको कुरा गर्दा प्रोपर सेन्स अर्गन चाहिँ हुँदैन, जुन डिस्टिङ्क्ट काम चाहिँ गर्छ, तर अलिकति लाइट सेन्सिटिभ हुन्छ, जस्तो I spot या त ओसिली भनिन्छ, त्यो लाइट इन्टेन्सिटीलाई कम्पेयर गर्न सक्छ। र केही प्यापिलीहरू हुन्छ जसको सेन्सेसनबाट यसले डिफ्रेन्ट कुराको थाहा पाउँछ, जस्तो चाहिँ कुनै केमो रिसेप्टर हुन्छ, कुनै गस्टाटो रिसेप्टर हुन्छ, कुनै टच कुरा थाहा पाउँछ, कुनै स्मेल थाहा पाउँछ, त्यो चाहिँ हो। अब यो खास इम्पोर्टेन्ट क्राइटेरिया चाहिँ होइन। रिप्रोडक्सनमा मोस्टली यो हर्माफ्रोडाइट हुन्छ, एउटा हुन्छ सिस्टोसोमा, यो टिप्दा हुन्छ। सिस्ट यसलाई त हाइलाइट गर। सिस्टोसोमा भनेको ब्लड फ्लुक हो जुन युनिसेक्सुअल हुन्छ, अरू सबै चाहिँ के हुन्छ बाइसेक्सुअल। यो चाहिँ के हुन्छ सिस्टोसोमा ब्लड फ्लुक युनिसेक्सुअल हुन्छ। ठिक छ।
Yes sir.
अर्को फर्टिलाइजेसन। फर्टिलाइजेसन इन्टर हुन्छ, सेलको भित्रै बडीको भित्रै हुन्छ, सेल्फ या त क्रस हुन सक्छ। जस्तो माने कि मेल फिमेल एउटैमा छ, एकैचोटि चाहिँ ओभम स्पर्म फर्मेसन भयो भने के हुन्छ सेल्फ फर्टिलाइजेसन हुन्छ। तर अरू एक अर्को हेल्प चाहिन्छ भने क्रस फर्टिलाइजेसन। आफ्नै मेल ग्यामेटले आफ्नै फिमेल ग्यामेटलाई फ्युज गर्यो भने, भनेको आफ्नै स्पर्मले बडीको आफ्नै फिमेल ग्यामेटलाई ओभालाई फर्टिलाइज गर्यो भने त्यसलाई भन्छ सेल्फ फर्टिलाइजेसन, जुन लिभर फ्लुकहरूमा चाहिँ हुन्छ। ठिक छ।
सर।
ल अर्को भइहाल्यो। क्लिभेज जुन हुन्छ नि होलोब्लास्टिक हुन्छ। होलोब्लास्टिक भनेको कम्प्लिट डिभिजन अफ जाइगोट त्यसलाई भनिन्छ। ल म एकचोटि यो सकाएर त्यसपछि फेरि टिपाइदिन्छु कुन कुन पोइन्ट इम्पोर्टेन्ट छ भनेर। अब डेभलपमेन्टको कुरा गर्दाखेरि यसको डेभलपमेन्ट के हुन्छ, डाइरेक्ट हुन्छ फ्री लिभिङ फर्ममा, तर प्यारासाइटिक फर्ममा चाहिँ के हुन्छ इन्डाइरेक्ट हुन्छ। त्यसमा एउटा या धेरै चाहिँ होस्ट चाहिँ चाहिन्छ। अनि रिजेनेरेसन पावर चाहिँ सबभन्दा बढी चाहिँ फ्ल्याटवर्महरूमा चाहिँ डेभलप चाहिँ हुन्छ। Regeneration power, high regeneration power प्लानेरियाहरूमा चाहिँ जति पार्टमा काट्दाखेरि चाहिँ अर्को जेनेरेट गर्न सक्छ। अब 20 नम्बरको चाहिँ इम्पोर्टेन्ट हो, यसबाट चाहिँ फेरि याद गरौँ। अब लाइफ साइकलमा अलिकति डिफ्रेन्ट कुराहरू चाहिँ देखिन्छ, स्पेसली प्यारासाइटहरूको। पेडोजेनेसिस भनेको एउटा इम्याच्योर फर्म जुन हुन्छ त्यसलाई हामी लार्भा भन्छौँ। लार्भाको पनि मल्टिप्लिकेसन गर्ने क्यापेसिटी चाहिँ हुन्छ, भनेको डिभाइड हुन सक्छ। पेडो भनेको चाहिँ बच्चा भयो, जेनेसिस भनेको जेनेरेसन, बर्थ गर्न सक्छ, भनेको बच्चाले पनि अर्को जन्माउन सक्छ या त प्रड्युस गर्न सक्छ, त्यसलाई भन्छ पेडोजेनेसिस। पार्थेनोजेनेसिस भनेको विदाउट फर्टिलाइजेसन, बिना फर्टिलाइजेसनको डेभलप हुन सक्छ, त्यसलाई भन्छ पार्थेनोजेनेसिस। पोलिइम्ब्रियोनी भनेको एकभन्दा चाहिँ धेरै लार्भल स्टेज लाइफ साइकलमा चाहिँ त्यसलाई भन्छ पोली। जस्तो यो सबभन्दा बेस्ट इक्जाम्पल हो फ्यासियोलाको, फ्यासियोला हेपेटिका। ल के के बुझ्यो पेडोजेनेसिस भने के बुझ्यो भन त सबैले?
लार्भाहरू फर्म हुने त्यो मल्टिप्लिकेसनको पावरबाट।
लार्भा नै मल्टिप्लाई हुन सक्छ। पार्थेनोजेनेसिस भनेको
पार्थेनोजेनेटिकली चाहिँ डेभलप हुने लार्भा फर्म्सहरू अर्को लार्भा फर्म्सहरूमा।
भनेको बिना फर्टिलाइजेसनको डेभलप हुने। पोली इम्ब्रियो भनेको मोर देन, पोली भनेको मेनी, इम्ब्रियो भनेको इम्ब्रियोनिक स्टेज। अब यो क्लासमा हामी अर्को दिन चाहिँ जाउँला, अहिले चाहिँ के के इम्पोर्टेन्ट छ त्यो चाहिँ भनिदिन्छु। ल एकचोटि सुरुदेखि नै हो। अब मैले यसमा भनिसकेको छु। अब यसमा यसरी क्वेसन चाहिँ जुन इम्पोर्टेन्ट भन्छु भने त्यहीसँग रिलेटेड क्वेसन चाहिँ सोध्छ। जस्तो फ्ल्याटवर्म कुन फाइलमको हो त्यो भयो, यसमा टिक लगाउने। डिप्लोब्लास्टिक कुन फाइलमबाट स्टार्ट भयो, 6 नम्बरको पोइन्ट भयो। अनि लेभल अफ बडी अर्गनाइजेसन कुन हुन्छ, अर्गन लेभल याद गर्ने। यो स्लाइडबाट तिनवटा कुरा, flatworm, organ level of body organization र ट्रिप्लोब्लास्टिक।
अब एडेसिभ अर्गन इम्पोर्टेन्ट हो, सकर्स हुक हुन्छ जस्तो टेनिया सोलियममा। अनि असिलोमेट अर्गानिजम हो। अब ट्रिप्लोब्लास्टिक भएर पनि यसमा सिलोम चाहिँ हुँदैन, भनेको एलिमेन्ट्री किनाल र गटको बिचमा चाहिँ स्पेस हुँदैन, त्यही भएर एलिमेन्ट्री किनाल र बडी वालको बिचको स्पेसलाई भन्छ सिलोम, जुन यसमा हुँदैन। अरू छैन इम्पोर्टेन्ट। अनि डाइजेस्टिभ ट्र्याक्ट इन्कम्प्लिट हुन्छ या त हुँदै हुँदैन, फेसियोलामा इन्कम्प्लिट हुन्छ, टेपमा हुँदै हुँदैन। अनि यसबाट अर्को चाहिँ 14 नम्बरको इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट, प्रोटोनेफ्रिडिया या त फ्लेम सेल हुन्छ, त्यसलाई सोलेन्टोसाइट सेल पनि भनिन्छ, जुन प्ल्याटिहेल्मिन्थिसको धेरै इम्पोर्टेन्ट क्यारेक्टर हो 14 नम्बरको। 15मा नर्भस सिस्टम ल्याडर लाइक हुन्छ, पोरली डेभलप नै हुन्छ। अब रिजेनेरेसन पावर चाहिँ हाई डेभलप चाहिँ हुन्छ, यो 12 नम्बरको पोइन्ट चाहिँ भयो। र पेडोजेनेसिस भनेको लार्भल स्टेज भनेको लार्भल स्टेज नै अर्को पावर यस्तो हुन्छ कि डिभाइड हुन सक्छ, डेभलप हुन सक्छ। पार्थेनोजेनेसिस भनेको बिना फर्टिलाइजेसनको डेभलप गर्न सक्छ। पोलिइम्ब्रियो भनेको लाइफमा धेरै चाहिँ इम्ब्रियोनिक स्टेज छ, जस्तो फेसियोला हेपेटिकामा हेर्छौँ भने चाहिँ हामी के के हुन्छ, miracidium larva, sporocyst larva, redia larva, एउटा लार्भल स्टेजबाट अर्कोमा जान्छ भने त्यसले मल्टिप्लाई गर्दै जान्छ। अनि धेरै लार्भा स्टेज भयो, त्यो भएर पोलिइम्ब्रियोनी भयो। लार्भा भनेको इम्ब्रियोनिक स्टेज हो, ठिक छ। यसरी चाहिँ पढ्ने। एउटा मैले राख्न बिर्सेछु क्या। ल यो भोलि भोलि गरौँ ल। छ कन्फ्युजन कसैलाई? नत्र आजलाई यति नै गरौँ, हुन्छ।
Okay sir.
ल okay, bye bye, good night.
Bye bye sir, good night.